हामी अहिले यो नयाँ साल लागेपछि हामी जनताको काम गर्नुमा अति व्यस्त भएकोले गर्दा हाम्रो फोकस पूर्ण रूपले जनहितको कामहरूमा भएको कारणले गर्दाखेरि जो अहिले भर्खरै एसडिएफ पार्टी दुई टुक्रा भएको राजनैतिक एउटा घटनाक्रम छ, यसमा हामीले साह्रै ध्यान दिन समय पाएका छैनौँ र यो राजनीतिमा हुँदै गर्ने घटना हो। एसडिएफ दुई भाग हुँदा को खुसी हुन्छ को दुखी हुन्छ यो उहाँहरूको विषयको सरोकारको विषय हो। तर एसकेएम पार्टीलाई यसमा न खुसी हुनु पनि छैन, हामी दुखी हुनु पनि छैन। यो उहाँहरूको आपसको मामिला थियो जो आपसमा मिलेन र आज दुई भाग भयो। भोलिको दिनमा श्री गणेश राईज्यूले नयाँ पार्टी खोल्ने जुन सन्देश दिनुभएको छ, उहाँलाई हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट शुभकामना दिन्छौँ। राजनीतिमा सबैजना आएर सिक्किम निर्माणको लागि काम गर्नुपर्छ अनि भोलि उहाँले मुद्दाहरू उठाउँछु भन्नुभएको छ, त्यसै समय हामी सठिक जवाबहरू अथवा उहाँसँगको बातचितहरू गर्दै लानेछौँ।